नेकपा एमाले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव फिर्ता लिन र तत्काल निर्वाचनको मिति तोक्न सरकारसँग माग गरेको छ। पार्टी कार्यालय धुम्बाराहीमा आज बसेको एमाले स्थायी समिति बैठकले संविधानले निर्दिष्ट गरे बमोजिम 2074 माघ 7 गतेभित्र तिनै तहको निर्वाचन गराउन सरकारसँग माग गरेको छ।
संविधानले तोकिएको मिति अगावै प्रतिनिधि सभाको निर्वाचन हुनु अनिवार्य छ। त्यसकारणले 74 माघ महिना अगाडि नै प्रतिनिधि सभा गठन गर्ने उद्देश्यका साथ निर्वाचनको तयारी गर्नको निम्ति सरकारलाई हामीले गम्भीर ध्यान आकर्षण गरेका छौँ।
एमाले संशोधन प्रस्ताव तत्काल फिर्ता लिएर संसदको गतिरोध अन्त्यका लागि राजनैतिक सहमतिको वातावरण बनाउन पनि सरकारलाई आग्रह गरेको छ।
राष्ट्रिय हितको प्रतिकूल हुने जुन संविधान संशोधन विधेयक छ, त्यो विधेयक अविलम्ब फिर्ता लिनको निम्ति र फिर्ता गर्दै एउटा राजनीतिक सहमतिको वातावरण निर्माणको निम्ति सरकारको ध्यान आकर्षण गर्ने निर्णय गरेका छौँ।
5 नम्बर प्रदेशको सीमाङ्कन हेरफेर गर्ने गरी सरकारले ल्याएको संशोधन प्रस्ताव फिर्ता नभएसम्म आन्दोलन जारी रहने एमाले जनाएको छ। सरकारले मङ्सिर 14 गते संसदमा दर्ता गराएको संविधान संशोधन प्रस्ताव विरुद्ध एमाले सहितका दलले सदन र सडकमा आन्दोलन गरिरहेका छन्।